चुप लागेनौ भने परिणाम भोग्नुपर्छ। बालेनलाई खुलेआम धम्की, सुरक्षा चिन्ता। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा सङ्घीय राजनीतिमा प्रवेश गरेका बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै खुलेआम धम्की आएको खुलासा भएपछि राजनीतिक वृत्त तरङ्गित बनेको छ। सामाजिक सञ्जाल र निजी सन्देश मार्फत आएका धम्कीहरूले बालेनको व्यक्तिगत सुरक्षा मात्र होइन, अभिव्यक्ति स्वतन्त्रतामाथि समेत गम्भीर प्रश्न खडा गरेका छन्। के हो त धम्की? बालेन निकट स्रोतका अनुसार चुप लागेनौ भने गम्भीर परिणाम भोग्नुपर्छ भन्ने आशयका सन्देशहरू निरन्तर आइरहेका छन्। ती सन्देशहरूमा व्यक्तिगत आक्रमणदेखि शारीरिक क्षति पुर्याउने सम्मका सङ्केत समेटिएको बताइएको छ। अब किन लक्षित बने त बालेन? भ्रष्टाचार विरुद्धको कडा अडान, स्थापित राजनीतिक दल र शक्ति केन्द्रमाथि सिधा प्रहार तथा पछिल्लो समय सङ्घीय राजनीतिमा प्रवेश गरेसँगै बालेन शक्तिशाली समूहहरूको आँखाको किनारामा परेका छन्। उनका सार्वजनिक अभिव्यक्ति र निर्णयहरूले केही असन्तुष्टि पक्षहरूलाई उक्साएको विश्लेषण गरिएको छ। सुरक्षा चुनौती र राज्यको भूमिका। धम्की सार्वजनिक भएसँगै बालेनको सुरक्षा व्यवस्थाबारे गम्भीर प्रश्न उठेको छ। अहिलेसम्म राज्यका सुरक्षा निकायबाट औपचारिक प्रतिक्रिया नआए पनि उच्च सतर्कता अपनाउनु पर्ने आवाजहरू चर्किँदै गइरहेको छ। नागरिक समाज र समर्थकहरूले धम्की दिने व्यक्तिहरूको तत्काल पहिचान गरी कारवाही गर्न माग गरिरहेका छन्। राजनीतिक प्रतिक्रियाहरू। घटनापछि सामाजिक सञ्जालमा बालेनको पक्षमा व्यापक समर्थन देखिएको छ। धेरैले यस धम्कीलाई वैकल्पिक राजनीतिमाथिको हमलाको संज्ञा दिएका छन्। यद्यपि मुख्य राजनीतिक दलहरू यस विषयमा अझै मौन देखिएका छन्। अभिव्यक्ति स्वतन्त्रतामाथि खतरा। विश्लेषकहरूका अनुसार यो घटना एक व्यक्तिमाथिको मात्र होइन, फरक मत र वैकल्पिक राजनीतिक आवाजमाथि दबाब दिने प्रवृत्तिको उदाहरण हो। धम्कीको सहारामा राजनीति गर्ने अभ्यासले लोकतान्त्रिक मूल्य र अभ्यासलाई कमजोर बनाउने चेतावनी उनीहरूले दिएका छन्। बालेनले भने धम्कीबाट नडराउने सङ्केत दिँदै आफ्ना गतिविधि र अडान निरन्तर जारी रहने बताइरहेका छन्। तर प्रश्न उही छ, धम्कीको राजनीतिले लोकतन्त्रलाई कहाँ पुर्याउँदैछ? यो प्रश्न दिन प्रतिदिन गम्भीर बन्दै गएको छ।